नमस्कार। नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकील टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुग जुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्।
इन्द्रकील टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ कथाकार उषा शर्माको कथासंग्रह अज्ञात यात्राको सातौं भाग। स्वीकार्नुहोस् राधिका शर्माद्वारा वाचन गरिएको अज्ञात यात्रा कथासंग्रहको सातौं कथा विश्वासको बीज।
विश्वासको बीज। एसएलसीको परीक्षा प्रवेश पत्रमा आफ्नो पिताको नाउँ विक्रम छेत्रीको साटो विनय छेत्री लेखिएको देखेर स्मिता तुरन्तै प्रधान अध्यापक कहाँ गल्ती देखाउन पुग्छे र गुनासो पोख्छे, सर, मेरो प्रवेश पत्रमा पिताको नाम गलत लेखिएको रहेछ, एकछिन पर्ख है भनेर प्रधान अध्यापकले लिपिक अथवा क्लर्कलाई बोलाएर भर्ती रेजिस्टर र जन्म प्रमाणपत्र जाँच गर्न लगाउँछन्। केही बेरपछि लिपिकले स्मिता पाठशालामा भर्ना भएको समयको रेजिस्टर र जन्म प्रमाणपत्र दुवैमा स्मिता छेत्रीको पिताको नाउँ विनय छेत्री नै भएको जानकारी दिए। स्मिता छक्क पर्दै त्यहाँबाट फर्किएर कक्षामा गएपछि पनि त्यही त्रुटिबारे सोचिरहन्छे। आमा बाबा पनि कस्तो हुनुहुँदो रहेछ, यति ठूलो गल्ती भएको रहेछ, किन नसच्याउनु भएको होला? बाबाको बोलाउने नाउँ पनि त विनय होइन, उहाँलाई माया गरेर बोलाउँदा ठाकुर भनिन्छ। ठाकुर छेत्री लेखिएको भए पनि एउटा कुरा घर पुगेर मैले जानेकी छु नि, कस्तो छोरीको भविष्यसित खेलाइची गरेको। उसका मनमा यस्तै कुराहरू खेलिरहे। दिनभरि पढाइमा मन पटक 7 पिरियड बिताउन उसलाई निकै हम्मे पर्यो। छुट्टी हुने बित्तिकै साथीहरूलाई नपर्खी ऊ घर गइहाली। प्रणीता दिदी क्याम्पसबाट आएकी थिएनन्। बाबा आमालाई पनि घरमा नभेटेकोले हतार हतार फाइल पल्टाएर दिदीको 10औं श्रेणीको प्रवेश पत्र खोजी। त्यो हात लागेपछि त्यसमा हेर्दा पिताको नाउँ विक्रम छेत्री नै थियो। अरे, दिदीको प्रवेश पत्रमा त गल्ती भएको छैन, मेरोमा चाहिँ के भएको होला? मनमा नै यस्तै सोच्दै भान्साघरमा पसेर चिया खाजा खाई। निकै बेरपछि बाबा आमा आइपुगे। निधारमा चामल र केसर मिश्रित पहेँलो टीका अक्षता लगाएको देख्दा उसले आक्रोशलाई पर पन्साएर कहाँ जानुभएको थियो भन्ने प्रश्न गरी। पल्लो गाउँमा विनय अंकलको श्राद्धमा पुगेर आएको भन्ने जवाफ पाउँदा ऊ एकछिन आश्चर्यचकित भई। विनय अंकल? स्मिताको उत्सुकतालाई शान्त पार्न विक्रमले जवाफ दिए, अँ, विनय अंकल तिम्री आमाको साथी, पहिला आमासँगै काम गर्थे, पछि दुर्घटनामा परेर उनको मृत्यु भयो नि। आफ्नो प्रवेश पत्रमा लेखिएको नाउँ र आमाको साथी विनय यही नाम घरिघरि दोहोरिँदा स्मिताको मनमा चिसो पस्यो, हिउँदको सिरेटो जस्तै। चिसोपनलाई हटाउने प्रयास गर्दै उसले मन बाँधी, म पनि के भए कि, कस्तो अनर्थ सोचे कि, प्रकाशनमा गल्ती अथवा म जन्मिएको समयमा पिताको नाउँ कसैले विनय छेत्री बताइदिएको पनि त हुन सक्छ। फेरि मुरमुरिन्छे, यो त अत्यन्तै ठूलो गल्ती हो, यसलाई उत्तिखेरै सुधार्न सकिन्थ्यो, तर कति लापरवाह र जिम्मेवार विहीन मेरा आमा बाबा। शपथ पत्रको माध्यमले अहिले पनि यो भूल सुधार्न सकिन्छ, तर यो काम गर्न थाल्दा फाइनल परीक्षा उम्किन्छ। समयमा प्रवेश पत्र नआए एक वर्ष नोक्सान हुन्छ। आजै मात्र पाएको प्रवेश पत्र देखाउँदै स्मिता बाबा आमालाई गाली गर्छे, हेर्नुहोस् त तपाईँहरू कस्तो लापरवाही, मेरो प्रवेश पत्रमा बाबाको नाम सही छैन, जन्म प्रमाण पत्रमा पनि भूल रहेछ, किन यति ठूलो गल्ती गर्नुभएको हँ? अब मैले बाबाको दुईवटा नाम सम्झिनु पर्यो, लेख्दा अथवा कागज पत्रमा विनय छेत्री र अरूले सोद्धा विक्रम छेत्री। विक्रम स्मिताको जिज्ञासालाई सामान्य ढंगमा हल गर्ने प्रयास गर्छन्। छोरी, प्रमाणपत्र बनाउँदा नाम भन्न गल्तीले यस्तो भएको हो, तर के भो र, म तिम्रो पिता हुँ, नामले के फरक पर्छ र?
विक्रमबाट आश्वासनपूर्ण उत्तर पाएपछि पनि किशोरावस्थामा प्रवेश गरेकी स्मिताले आमा देविकाको अनुहारमा छाएको परिवर्तनलाई सजिलै पढ्न सकी। असमञ्जसपूर्ण स्थितिमा भएकी देविका भनिरहेकी थिइन्, बाबाले भन्नुभएको कुरा ठिकै हो, नाउँले के फरक पर्छ र, विक्रम तिम्रा बाबा नै हुनुहुन्छ। देविकाले वाक्य पूरा गर्न नपाई स्मिता चिच्याउँछे, बाबा मात्रै कि साँच्चै बाबा हुनुहुन्छ? भो भो, चुप लाग, अब सानो कुरालाई ठूलो नबनाउ न, बिस्तारै भूल सच्याउला नि। विक्रम फकाउने प्रयास गर्छन्। विक्रमपट्टि फर्किएर स्मिता कराउँछे, अब कहिले सुधार्नु? एसएलसी जाँच आइसक्यो, मेरो एक वर्ष हानि हुन्छ। रुँदै रुँदै ऊ कोठामा जान्छे। दिदी प्रणिता पनि क्याम्पसबाट आइपुगेर सधैँ चाहिँ दिनभरि घटेका घटनाहरू स्मितालाई सुनाउन बाबा आमासित उभिएरै एक दुई वाक्य बोलेर सिधै स्मिताको कोठातिर लाग्छिन्। सधैँ हँसिलो मुहार लिएर प्रणिताको स्वागत गर्ने स्मिताको अनुहारमा काला बादलका धर्साहरू र आँखामा सेता मोती छचल्किएको पाउँदा ऊ अचम्भित हुन्छ। के भयो? स्कुलमा कसैले केही भन्यो? भन न, कि बाबा आमाले गाली गर्नुभयो? हँ? दिदी प्रणितालाई प्रत्युत्तर दिँदै उसले आफ्नो प्रवेश पत्र अघि राखिदिई। अन्त के भो त? ठिकै छ त, तिम्रो नम्बर 457813 रहेछ, समयमा नै एडमिट कार्ड पाइयो भन न। हाम्रो त कति ढिलो आएको थियो, कति तनावमा थियौं हामी त्यति बेला, तिमीलाई थाहा छ त कि परीक्षा आइहाल्यो भनेर डर लाग्यो। स्मिताले सुक सुक गर्दै चोर औंलाले प्रवेश पत्रमा बाबाको नाम देखाई। अरे बाबाको नाम विनय छेत्री पो भएछ त। यी बोर्डका मानिसहरूले पनि किन सत्यापन नगरी लेखेका होलान्? एसएलसी को प्रवेश पत्र त सधैँ चाहिने दस्तावेज हो, यसमा जन्म मिति पनि लेखिएको हुन्छ। उनीहरूका लागि यो सानो भूल भए तापनि हाम्रो लागि त प्रवेश पत्र ठूलो हतियार हो। पछि भाग्यले जुराएर विदेश जान परे पासपोर्ट बनाउँदा पिताको नाउँ त सही हुनुपर्छ। एकैजनाको भए तापनि आड पाएर स्मिता भन्छे, हो त, मैले त्यही भन्न खोजेकी। यस्तै त्रुटिले पोहोर क्या त फुपूकी छोरी सौरभीको भिसा रद्द भएको। उसले उच्च अध्ययनका लागि अमेरिकाको एउटा विश्वविद्यालय कोलम्बिया युनिभर्सिटीमा प्रवेश पाएर पनि भिसा नभएकाले त्यति राम्रो अवसर गुमाउनु पर्यो र बिरामी भएर एक वर्ष त्यसै घरमा बसिरही। अहिले भद्रपुरको मेची क्याम्पसमा पढ्दैछ। जे हुनु अब भइ त हाल्यो, छोडिदेऊ, पछि कुनै उपाय गर्नु पर्ला। प्रणिताले यसरी फकाए तापनि स्मिताको मन अमिलो भइरह्यो। त्यो दिन उसले खाना पनि कम्ती खाई, निन्द्रा पनि लागेन। भोलिपल्ट ऊ स्कुल पनि गइन। आमालाई एक्लै पारेर राम्ररी यो प्रश्न सोध्ने उसको इच्छा मनबाट हट्न सकेन। यति ठूलो कुरामा पनि देविकाले कुनै प्रतिक्रिया नजनाएको देख्दा स्मिताको मन छटपटाउनु स्वाभाविकै थियो। संयोगवश त्यो दिन देविका पनि घरै बसिन्। टाउको दुखेको बहाना बनाएर आकस्मिक बिदा लिएकी थिइन् उनले। घरको कामकाजबाट निवृत्त भएको अवसर पाएर स्मिता आमाको कोठामा गई। बिस्तारै आमाको छेउमा बसेर उसले आक्रोश नदेखाई विक्रम र विनय नाउँको वास्तविकताबारे जानकारी दिने निवेदन गरी। आमा, म अब जान्ने बुझ्ने भएकी छु। युवा अवस्थामा प्रवेश गरेकी किशोरी हुँ। साँचो कुरा के हो त्यो मलाई स्पष्ट पारिदिनुहोस्, तर कृपया झुटो नबोल्नुहोला। म सत्य कुरालाई आन्तरिक हृदयबाट स्वीकार्नेछु। देविकाले स्मिता ठूली भएर यस्तो प्रश्न गर्ली भन्ने सोचेकी थिएनन्, तर पनि किन हो झुटो बोल्न भने चाहन्नथिन्। जबरजस्ती गरेर स्मितालाई विक्रम नै तिम्रा पिता हुन् भनेर एकोहोर्याउन सकिने थियो, तर उनको अन्तर्हृदयले साँचो जानकारी दिनु नै उचित ठान्यो। विक्रम रिसाउनेछन् भन्ने थाहा पाएर पनि उनले ठूलो आँट गरिन् र बाकसबाट एउटा फाइल निकालेर त्यहाँबाट स्मितालाई नै लेखिएको चिठी थमाउँदै भनिन्, छोरी, तिमी मेरी दौतरी र सहपाठी भएकी भए म तिमी सामु बसेर नै मेरो जीवनमा घटेका घटनाहरू बताउने थिएँ, तर आमा छोरी भएको नाताले यसो गर्न नसकेर यो पत्र लेखेकी हुँ। यो पढेपछि तिमीले सबै कुरा स्पष्ट बुझ्छौ। देविका कोठाबाट बाहिर निस्किने बित्तिकै जिज्ञासु स्मिताले हतार हतार पत्र खोलेर पढ्न थाली। त्यो त्यही बिहान लेखिएको थियो। छोरी स्मिता, नेपाल अधिराज्यको दोस्रो वृहत शहर विराटनगरको वित्त विभागमा कार्यरत कर्मचारी भएकीले घरको कामकाज समयमा नै निप्टाएर कार्यालय धाउँथे म। इलाम जिल्लाको दुर्गम स्थल जमुना नामक गाउँबाट विराटनगरमा बसाई सरेर मेरा माता पिताले उच्च शिक्षा प्राप्त गर्ने अवसर प्रदान गर्नुभएकोले मैले पढाई समाप्त हुने बित्तिकै नोकरी पाएकी थिएँ।
पानी ट्याङ्कीबाट मुख्य बजारमै अवस्थित कार्यालयमा पुग्न लगभग आधा घण्टा समय लाग्थ्यो। तिम्री दिदी प्रणिता 4 वर्षकी थिए र भर्खरै स्कुल जान सुरु गरेकी थिए। विक्रम विदेशी मामिला विभागमा कार्यरत अधिकारी थिए। घरमा एकजना काम गर्ने केटी थिए ठुली। प्रणिता सानै भएकीले उसलाई राख्न आवश्यक थियो। सानो परिवार सुखी परिवार थियो हाम्रो। समतल क्षेत्रमा व्यस्त दिनचर्या, अन्य मनोरञ्जन गर्ने समय थिएन। फेरि विक्रमलाई त तिमी चिन्छौ नै, अनुशासित र आफ्नो काम भनेपछि मरिमेट्ने मान्छे। समय समयमा विदेश पनि गइरहनु पर्थ्यो। आदर्श परिवार थियो हाम्रो। कार्यालयको कामकाजप्रति म पनि पक्का र इमान्दार भएकीले अधिकारी तथा कर्मचारीहरूले मेरो खुलेर प्रशंसा गर्ने गर्थे। तीमध्ये उपसचिवको पदमा सेवारत विनयले मेरो धेरै नै प्रशंसा गर्थे। बिस्तारै त्यो प्रशंसा मलाई प्रिय लाग्न थाल्यो। अझै प्रशंसित हुने प्रयासमा मैले जोड तोडले काम गर्न थाले। विनयले मेरो कामसँगै रूप, रङ, सौन्दर्य, भावना र सोच विचारको पनि प्रशंसा गर्दा मेरो हृदय आह्लादित हुन्थ्यो। अलिक छिटो कार्यालय पुगेर उनलाई देख्न पाउँदा, सुख दुःखका कुराहरू साटासाट गर्दा प्रफुल्लित हुन्थे म। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्मको अवधि मलाई खुबै प्यारो लाग्न थाल्यो। ससाना कामका लागि मलाई उनकै कोठामा बोलाएर सरसल्लाह लिँदा विनय पनि प्रसन्न देखिन्थे। योग प्राणायामका साथसाथै खानपिनमा सुधार र ब्युटी पार्लर धाएर म सुन्दर र आकर्षक देखिन चाहन्थे। उता विनय पनि मर्निङ वक सुरु गरेर स्वस्थ रहने कोसिसमा थिए। दुवैजना विवाहित भए तापनि वैवाहिक जीवनदेखि अलग्ग हाम्रो सम्बन्ध कसिलो हुँदै गइरहेको थियो। विवाहेतर सम्बन्धको कट्टर विरोधी म। कुनै पनि ख्यातिप्राप्त साहित्यकार, संगीतकार, राजनीतिज्ञ, चिकित्सक, उकिल र अन्य साधारण मानिसहरू जसको पनि कसैसित यस्तो सम्बन्ध रहेको थाहा पाउँदा सम्बन्धित व्यक्तिका पति अथवा पत्नीप्रति गहिरो सहानुभूति राख्ने म देवीका छेत्री पनि अब त्यसै वर्गमा सामेल हुन पुगेकी थिएँ। कार्यालयमै आयोजित हुने सानातिना समारोह, कार्यालयको प्रतिनिधित्व गर्नुपर्ने, शहरभित्रका अन्य कार्यक्रमहरू बाहेक विभिन्न प्रशिक्षण लिन पनि हामी सँगसँगै जान थाल्यौं। यसका निम्ति विनयले आफूसँगै मेरो नाम पनि सिफारिस गर्थे। यी क्रियाकलापबाट सकारात्मक परिणाम पाउँदा अन्तर्हृदयबाटै खुसीको अनुभव हुन्थ्यो। एक दिन मैले विनयको टेबलमा सप्ताहव्यापी प्रशिक्षणका निम्ति राजधानी काठमाडौँ जानुपर्ने चिठी देखेँ। त्यो पढेर उनले मसित काठमाडौँ जाने आग्रह गरे, किनभने कार्यालयबाट दुईजनाले प्रतिनिधित्व गर्नुपर्ने थियो। 2 महिनाका लागि विक्रम अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन र विभागसित सम्बन्धित एउटा शोध कार्यका निम्ति चीन गएका भए तापनि उनीसित फोनमा सरसल्लाह गरेर मात्र निर्णय सुनाउने विचार पोखे मैले। स्वास्नी मानिसहरू पनि अघि बढ्नुपर्छ र कुनै उपयुक्त अवसर पाए त्यसलाई गुमाउनु हुँदैन भन्ने उदारवादी विचार भएका विक्रमले मेरो दोधारे मनलाई एकै पलमा निश्चिन्त बनाइदिए। प्रणिताको रेखदेख गर्न त ठुली छँदै थिए। सबै सरकारी औपचारिकता पूरा भएपछि हामी काठमाडौँ प्रस्थान गर्यौं। अधिराज्यभरिका कुल 60 जना प्रतिनिधि प्रशिक्षणमा सामेल थिए। खाना बस्नका लागि अतिथि गृहको बन्दोबस्त गरिएको थियो। शुक्रबार अन्तिम दिन प्रशिक्षण समाप्त भएपछि प्राय सबै प्रतिनिधि आआफ्ना घर फर्किए। तर विनय र मैले त्यो दिन काठमाडौँ शहर घुम्ने अनि त्यहाँका प्रसिद्ध मन्दिरहरूको दर्शन गरेर मात्र फर्किने विचार गर्यौं। अबेर रातिसम्म घुमफिर गरेपछि एउटा होटल बन्दोबस्त गरी 2वटा कोठा लियौं, तर एक कोठा मात्र प्रयोगमा आयो। हाम्रो प्रणयको पल पूर्ण सम्बन्धमा परिणत भयो। दुवैजनाले अपराध बोध गर्यौं। समय उन्मुक्त पखेटा फिजाएर आफ्नो गतिमा उडिरहेको थियो। फुर्र फुर्र। एक प्रकारको अशान्त मन लिएर भोलिपल्ट हामी विराटनगर फर्कियौं। मलाई त्यस घटना पछिको भन्दा विनयसितको पहिलाको सम्बन्ध नै उचित लाग्थ्यो। सुमधुर, स्वच्छ, हेराहेरमै सन्तुष्टि प्राप्त गर्ने, बातचितमै आनन्दको अनुभूति हुने। तर मैले विक्रम र प्रणिताप्रतिको जिम्मेवारीलाई पनि इमान्दारीपूर्वक निभाउने प्रयास गरे। त्यति हो, आफ्नो मनलाई बाक्लो डोरीले बाँध्न चाहिँ सकेन। नियतिको खेल नै यस्तो थियो कि त्यसै बीचमा विक्रम पनि फर्किए। एक महिनापछि विनयको फेरि काठमाडौँ जाने काम पर्यो, तर उनले मलाई उनीसित जाने आग्रह गरेनन्, न मैले नै चासो देखाएँ। कार्यालयबाट नै उनलाई विदा गरेपछि मलाई अलिक बिसन्चो भएको अनुभव भयो।
र अस्पताल गएर जाँच गराउँदा गर्भवती भएको थाहा लाग्यो। विनयकै गर्भ हो भनी म पूर्ण रूपले विश्वस्त थिएँ, पक्कै हो पनि। त्यस्तो खबर फोनमा दिन उचित नलागेर विराटनगर फर्किएपछि भेटेरै सुनाउने अठोट गरे। बिहिबारको दिन सोझै कार्यालय आउने उनको योजना रहेकोले त्यो दिन म विनयलाई मनपर्ने साडी लगाएर सधैँभन्दा विशेष श्रृङ्गार गरी कार्यालय गएँ। विक्रमले समेत भनेका थिए, आज के छ हौ अफिसमा, साह्रै राम्री पो देखियौ त। मुसु मुसु हाँस्दै म घरबाट निस्किएँ। दिउँसो 1 बजी निपुण एयरवेजको हवाई जहाज काठमाडौँबाट उडेर लगभग 2 बजी विराटनगर हवाई अड्डा आइपुग्यो। त्यहाँबाट सिधै कार्यालय आउँदा उनी चढेको ट्याक्सी एउटा ठूलो ट्रकसित ठोकिन पुगेछ। बजार बीचमा भएको त्यो भयानक दुर्घटनामा विनयले ज्यान गुमाए। खबर क्षणभरमा फैलियो। सुन्दर आकर्षक नढाँटी भन्ने हो भने मेरो दैनिक रूपमा कार्यालय अवधिका 7 घण्टे प्रेमी र भावी शिशुका पितालाई सशरीर होइन तर शवको रूपमा मैले देख्नु पर्यो। छोरी स्मिता, त्यो अप्रत्याशित घटनापछि मैले चिताएकी भए गर्भको शिशुलाई नाश गर्न सक्ने थिएँ, तर त्यसो गरेर विनयको आत्मामा चोट पुर्याउन मेरो स्वाभिमानले दिएन। मुर्झाउँदै गइरहेको मेरो अनुहार, उदासी र हताशपन देखेर एक दिन विक्रमले यसको कारण जान्न चाहँदा मैले उनलाई आफू गर्भवती भएको कुरा सुनाए। उनले हर्षित भएर भनेका थिए, अन्त यस्तो खुसीको खबर रहेछ, यसरी मुर्झाउने हो त देविका, अब हाम्रो परिवार पूर्ण हुनेछ। विक्रमको खुसीलाई दुःखमा परिणत गर्दै मैले साँचो कुरा विस्तृत रूपमा भनेर गर्भको शिशुलाई जन्म दिने इच्छा व्यक्त गरे। विक्रमले कुनै जवाफ दिएनन्, रिसाएनन् पनि। मलाई सबैभन्दा मन परेको उनको त्यो स्वभाव, कुनै पनि गम्भीर विषयबारे तत्काल प्रतिक्रिया नजनाउने, तुरन्तै निर्णय पनि नसुनाउने र आफ्नो विचार जबरजस्ती अरूमा नथोप्ने। विक्रमबाट नकारात्मक प्रतिक्रियाको आशा गरेकी मलाई भोलिपल्ट एकान्तमा पारेर उनले भनेका थिए, देविका, तिमीले ममाथि यत्रो विश्वास गरेर आफ्नो भूल स्वीकार्दै साँचो कुरा बतायौ। तिम्रो निर्णय मलाई स्वीकार्य छ। यो नानीलाई म प्रणितालाई जति नै माया गर्नेछु। अवसरको लाभ उठाएर मैले आग्रहपूर्ण भावले नानीको पिताको नाउँ विनय छेत्री नै राख्ने आकांक्षा प्रकट गर्दा विक्रमले नानीको भविष्यका निम्ति यस्तो प्रस्तावबारे फेरि एकपल्ट राम्ररी सोच्ने सुझाव दिएका थिए। मेरो अन्तिम निर्णय त्यही रहेको आभास पाएपछि त्यसलाई पनि उनले सहर्ष स्वीकार गरे। त्यसबेला मेरो मनमा विक्रमप्रति जागेका भावनालाई म कहिल्यै बिर्सन सक्दिन। कति अचम्म, पुरुषले स्त्री जातिलाई सताएका, यातना दिएका, दबाएका र आधिपत्य जमाएका घटनाहरू मात्र सुनिन्थ्यो, तर समाजमा विक्रम जस्ता उच्च विचार भएका पुरुष पनि रहेछन्। स्त्रीको भूललाई माफ गरेर सुमार्गमा हिँडाउन चाहने, हताश र निराश हुन नदिने। स्मिता, मैले मेरो प्रेममय जीवनमा दुवैजना यस्ता पुरुषहरू भेटे। विनयले पनि प्रेम सूत्रमा बाँधिनका लागि जबरजस्ती गरेका होइनन्। म नै बिस्तारै उनीप्रति आकर्षित हुँदै गएकी थिएँ। त्यसको 7 महिनापछि तिमीले जन्म लियौ, विनयको प्रतिरूप लिएर। मैले त्यसबेला विनयप्रति साँचो श्रद्धाञ्जली दिएको अनुभव गरे। सँगसँगै विक्रमप्रतिको मेरो श्रद्धा भाव दोब्बर भयो। मेरो आकांक्षा अनुरूप तिम्रो जन्म प्रमाण पत्रमा विक्रमले पिताको नाउँ विनय छेत्री नै लेखाइदिए, तर कर्म पिता मात्र नभएर जन्म पिताकै भूमिका निर्वाह गरिरहेछन् विक्रमले, तिमीलाई मैले भन्दा बढ्ता माया दिएर। छोरी, अब तिमी भन, मैले के गर्नु पर्थ्यो? मलाई जे उचित लाग्यो त्यो मैले गरे। अब तिमी मलाई जस्तो सजाय दिन्छौ म खुसीसित भोग्नेछु। माया गर्ने आमा। चिठी पढेर स्मिता आश्चर्यचकित भई। यस्तो अकल्पनीय कुराले केही बेरका निम्ति ऊ हतोत्साहित र भावशून्य बनी। उसलाई लाग्यो हाम्रो समाजमा अझै पनि संकोचको भावना व्याप्त छ। नैतिकतालाई सर्वोपरि राख्ने क्रममा यथार्थ र वास्तविक घटनाहरू लुकाइन्छन्। डिबी चिट्ठा भरेर अमेरिका जाने उसको मामाका छोराको अमेरिकी साथी सनले विराटनगर आएको बेला निसंकोच भएर आफ्ना सौतेला भाइहरू र सौतेली बहिनीहरूबारे निर्धक्कसित जानकारी दिएको सम्झना झलझली आइरह्यो उसलाई।
आफ्नो मन बुझाउँदै उसले सोची, जे होस् मेरी आमाले आफ्नो स्वाभिमानलाई डगमगाउन दिनु भएन रहेछ। बाबा त झन् हाम्रो संकुचित समाजमा महानताको प्रतिमूर्ति हुनुहुँदो रहेछ। पिताको नाउँबारे अब उसो कहिल्यै प्रश्न नगर्ने प्रतिज्ञा गर्दै स्मिताले देविकाको मनको बारीमा विक्रमले रोपेको विश्वासको बीजलाई सुक्न होइन तर अङ्कुरित बनाएर फुलाउने संकल्प गरी पछिल्तिर विक्रम उभिएको थाहा पाएर उसले भनिरहेकी थिए, बाबा, एसएलसी परीक्षाको तयारी गर्नमा तपाईँले सकेसम्म सहायता गर्नुहोस् है। मैले आफ्नो सँगसँगै तपाईँहरूको नाम पनि उज्जवल बनाउनु छ।